बढेन। जति चिनी चास्नी खुवायो, जति चाहिँ बाहिर प्रशस्त चाहिँ मह जम्मा गर्यो, तर मौरीको सङ्ख्या बढ्नुको सट्टा घट्दै गइरहेछ। यो किन होला भनेर धेरै चाहिँ मान्छेहरूले, धेरै हाम्रा चाहिँ किसान साथीहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ। हो, हामीलाई पनि चिन्ता लाग्छ, एकदमै खाना पनि खुवाइरहेछ हैन, अफ सिजनमा चाहिँ बाहिर बाइदवे कहिलेकाहीँ चाहिँ मह पनि हुनसक्छ, तर मौरीको सङ्ख्या बढ्दै बढ्दैन, उल्टो घट्दै गइरहेछ भने त्यो चाहिँ के होला कारण भन्दा हामीले चाहिँ सामान्य बुझ्छौँ मौरीको सङ्ख्या घट्नु, मौरीको चाहिँ यो गोला जुन हिसाबले वृद्धि हुनु त्यो नहुनुका धेरै कारणहरू हुन सक्छन्। आजको भिडियोमा आज हामी तपाईहरुलाई यसै विषयमा रहेर तपाईहरुसँग विशेष चाहिँ आज छलफल गर्नेछौँ। र यो बर्खाको बेला अथवा जाडोको बेलामा हामीले चाहिँ कुट अथवा यसका चाहिँ अरू यो जुन चाहिँ हामीले बच्चाहरू वृद्धिको लागि चाहिँ अरू उपायहरू के के हुन सक्छन् यो विषयमा भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने हामीलाई सब्सक्राइब चाहिँ पक्कै गर्नुहोला। लाइक र कमेन्ट तपाईहरुले चाहिँ जति गर्नुहुन्छ त्यति हामीलाई हौसला प्रेरणा मिलिरहेछ र हामी त्यसैले गर्दाखेरि यसलाई हामीले निरन्तरता दिइरहेछौँ। आउनुहोस् भिडियो अन्तिमसम्म हेरौँ र त्यसबाट तपाईहरुले आफ्नो मनमा लागेको कुराहरू आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। हामीले क्युएनएबाट तपाईहरुलाई यसका जवाफहरू दिने कोसिस गरिरहेछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै हामीले मौरीको गोला सङ्ख्या किन बढ्दै बढ्दै जान्छ अथवा किन घट्दै जान्छ, खास गरी बर्खाको बेलामा यो मौरीको गोला वृद्धि र मौरीको सङ्ख्या वृद्धिमा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको त्यसको खानाको चाहिँ उपलब्धतामा भर पर्छ। खास गरी मौरीले तीन किसिमको खानाहरू खान्छ। एउटा उसलाई चाहिने चाहिँ पोलन हो है, अर्थात् कुट हो। हामीले मुख्यतया मौरीले के खान्छ भन्दा मह खान्छ भनेर भन्छौँ नि, मह पनि मौरीले खान्छ। मह खाएर उसको चाहिँ मुख्य खानाको रूपमा त मह नै मानिन्छ, तर त्यसको बच्चाहरू हुर्काउनको लागि त्यसको चाहिँ जुन लार्भाहरू छ हैन, त्यो लार्भा चाहिँ जुन 3 दिनको अन्डा जब ह्याचिङ भएर फुटिसकेपछि त्यो लार्भाको रूप रहन्छ र त्यो लार्भाले पर्याप्त खाना खानुपर्ने हुन्छ। त्यो खानामा एकातिर मह पनि खाइरहेको हुन्छ, एकातिर रोयल जेली खाइरहेको हुन्छ शाही खाना, अनि अर्को चाहिँ त्यसलाई पोलन पनि खुवाउनुपर्छ। भनेपछि मौरीको आफै शरीरबाट निस्केको रोयल जेली चाहिँ त्यसले सर्टेन टाइममा मात्रै खान्छ र मह चाहिँ उसले सधैँभरि प्रायः मह खान्छ र त्यसको साथसाथ चाहिँ कुट पनि खाने गर्छ। हो भनेपछि यी तिनवटा चिजको कम्बिनेसन भएन भने तपाईँको गोलामा मौरीको जुन मौरीले अन्डा पारे पनि त्यो ह्याचिङ हुँदैन र ह्याचिङ भएर त्यसपछि उसलाई खानाको कमी छ भने त्यसको वृद्धि विकास हुँदैन। मौरीको वृद्धि विकासमा पोलनको अत्यन्त आवश्यक पर्छ। किन पोलन चाहिन्छ भने त्यो एउटा पोलन पनि खास गरी प्रोटिनयुक्त, पर्याप्त चाहिँ प्रोटिनयुक्त खाना हो। हामीले पनि हाम्रा बच्चाहरू जब हुर्किन्छन् आमाको दुध खाने बेलासम्म करिब करिब 6 महिनासम्म हामीले चाहिँ आमाको दुध खुवाइसकेपछि बच्चालाई चाहिँ ठोस आहारको रूपमा चाहिँ अब सर्वोत्तम लिटो खुवाउने भन्छौँ नि, हो त्यस्तै मौरीलाई पनि उसको बच्चा हुर्काउनको लागि पोलन यो मह र रोयल जेलीले मात्र पुग्दैन, त्यसलाई चाहिँ ठोस आहारको रूपमा पोलन पनि आवश्यक पर्छ, जसमा अत्यधिक बढी चाहिँ प्रोटिनको मात्रा हुने गर्छ। यो पोलन भनेको खास गरी जुन बोट बिरुवाहरूको चाहिँ हामीले पोलन ग्रेन भन्छौँ अथवा पुङ्केसर भनिन्छ अथवा चाहिँ परागकण भनिन्छ, हो त्यो परागकणलाई मौरीले विभिन्न फुलहरूमा विचरण गर्दै जाँदाखेरि विभिन्न फुलका चाहिँ परागकणहरू त्यसले चाहिँ उसको झुसिलो शरीर छ, रौँ भुवादार भएको शरीरबाट उसले चाहिँ जुन पोलनहरू लिएर आउँछ र त्यो पोलन चाहिँ उसले आफ्नो बच्चाहरूलाई खुवाउनको लागि त्यसमा केही चाहिँ इन्जाइमहरू मिसाएको हुन्छ, केही महहरू मिसाएको हुन्छ। लामो लामो समय चाहिँ त्यो स्टोर गरेर राख्नको लागि त्यसले त्यो खालको एउटा प्रशोधन गरेर ब्रेडको रूपमा चाहिँ अथवा मौरीले त्यो काँचो पोलनलाई पनि पकाएर एउटा चाहिँ ब्रेडको रूपमा चाहिँ राखिरहेको हुन्छ भने हामी त्यस्तो खालको पोलन चाहिँ मौरीको बच्चालाई खुवायौँ भने त्यसको वृद्धि विकास चाहिँ तीव्र हुन सक्छ। त्यसले गर्दा बर्खाको बेलामा अथवा चाहिँ बाहिर चाहिँ पोलन नभएको बेलामा कहिलेकाहीँ चाहिँ चिउरीको रुखमा मात्रै मौरी चर्न गइरहेको हुन्छ, त्यहाँ पोलन हुँदैन, त्यो बेलामा चाहिँ मह त जम्मा गर्छ तर पोलन आउने काम चाहिँ पोलन सङ्कलनको काम कम भएको हुनाले त्यो बच्चा वृद्धि चाहिँ बढ्नुको सट्टा घट्दै गएको हामी चाहिँ धेरै अनुभव छ, हामीले पाउँछौँ। भनेपछि अब हामीले चाहिँ मौरीलाई पोलन अत्यन्त आवश्यक छ। खाना मह र चिनी मात्रै भएर अथवा चाहिँ हामीले सुगर सिरप खुवाएर मात्रै अफ सिजनमा चाहिँ त्यसको वृद्धि विकास हुँदो रहन्छ। त्यसकारण चाहिँ हामीले सँगसँगै पोलन खुवाउनु पर्ने हुन्छ, अर्थात् कुट खुवाउनु पर्ने हुन्छ, त्यसलाई ठोस आहार दिनुपर्ने हुन्छ हैन। त्यो आहार दिने यो गऱ्यो भने मौरी स्ट्रङ हुन्छ। अब आहार कसरी दिने त?
भन्दा हामी खास गरी दुई किसिमले आहार चाहिँ त्यस्तो खालको पोलन हामीले व्यवस्था गर्न सक्छौँ। नम्बर एकमा हामीले घरायसी तरिकाले आफै घरमा पनि हामीले चाहिँ बनाएर मौरीलाई कुटको रूपमा दिन सक्छौँ। जस्तै हामीले भटमास, चना, केराउ, दलहन र तेलहन बाली आउने खालका चाहिँ जुन उयोहरू हुन्छ त्यस्ता चिजहरू हामीले चाहिँ भुटेर हैन, जस्तै तेल आउने भटमास त तेल पनि आउँछ नि हैन, हो त्यस्तो खालको चाहिँ हामीले दलहन तेलहन हैन मध्येको हाइली प्रोटिन हुने खालका चाहिँ गेडा दानाहरू, त्यसको साथसाथै हामीले कार्बोहाइड्रेटयुक्त चाहिँ चामल, मकै हैन अथवा यस्तो गहुँ, यिनीहरूलाई पनि हामीले एउटा सातुको रूपमा चाहिँ बनाएर मौरीलाई चाहिँ डाइरेक्ट चाहिँ हामीले घरभित्रै पनि त्यसलाई चाहिँ चिनीमा र महमा मोलेर क्यान्डीको रूपमा पनि दिन सक्छौँ। अर्को विकल्प भनेको त्यसलाई चाहिँ उडाएर उनीहरूले बाहिरै नै हामीले चाहिँ भाँडोमा अथवा ठुलो प्लास्टिकमा कहीँ तिरपालमा राखिदिएर उनीहरूलाई चाहिँ त्यहीँ उडाएर लिएर जाने गरी पनि हामीले तिनीहरूलाई चाहिँ उडाएर लिएर जाने गरी पनि हामीले तिनीहरूलाई चाहिँ फिडिङको रूपमा गर्न सक्छौँ। त्यो एउटा चाहिँ हाम्रो घरेलु प्रक्रिया हुन सक्छ। अब त्यो पनि हामीले चाहे जस्तो 100% चाहिँ त्यसबाट चाहिँ पर्याप्त उसले लिएर जान सक्दैन अथवा त्यसमा पनि केही समस्याहरू हुनसक्छ। जस्तै चाहिँ बाहिर पानी परिदिन सक्छ, खास गरी बर्खाको बेलामा मौरीले चाहिँ अब पोलन लिएर गइरहेछ, बचेको चाहिँ छ भने पानी परेर त्यो चाहिँ पखालिन सक्छ। हामीले ओतमा अथवा चाहिँ कुनै सेडमा राख्यौँ भने त्यहाँनिर पनि अब कहिलेकाहीँ अरू चिजहरू बाहिरका मौरीहरू होइन, हाम्रा मौरी मात्रै छैनन्, अरूका मौरीहरू पनि आएर चाहिँ त्यहाँ खाइदिन सक्छ। त्यसले गर्दाखेरि त्यो पोलनलाई हामीले चाहिँ भित्र खुवाउन राम्रो हुन्छ। भित्र खुवाउँदाखेरि चाहिँ अब यस्तो सातुलाई चाहिँ हामीले उनीहरूले भने जस्तो चाहिँ नखाइदिन सक्छन् भने अब बेस्टभन्दा बेस्ट के हुनसक्छ भने मौरीले नै सङ्कलन गरेको जुन कुट छ उसको चाहिँ हामीले पोलन ट्र्यापमा पारेर जम्मा गरेको सङ्कलित चाहिँ कुट छ त्यो कुटलाई खुवाउनु पर्ने हुन्छ। भने त्यो कुट चाहिँ हामीले कसरी खुवाउने भन्दा मौरीको आफै मौरीले कलेक्सन गरेको जुन कुट हो, सङ्कलित कुट चाहिँ त्यो अलि हाई क्वालिटीको भयो, पोलन ग्रेन सिधै चाहिँ फुलको रस, फुलको चाहिँ पोलन ग्रेनबाट आएको हुने भयो र त्यो खालको पोलन चाहिँ हामीले त्यसमा महले, सामान्य महले मोलेर हामीले चाहिँ दियौँ भने त्यसमा अरू केही पनि गर्नु पर्दैन। आवश्यक परे कसैले भिटामिन बी कम्प्लेक्सहरू अथवा केही चाहिँ ल्याक्टोजिनहरू पनि कसैले थप्ने गर्नुहुन्छ, तर जनरली त्यसमै आफै त्यसको पर्याप्त पोलनहरू हुने हुनाले त्यसमा चाहिँ हामीले भित्र मौरीको घारभित्र हामीले चाहिँ मौरीले कलेक्सन गरेको पोलनलाई दिन सकिन्छ। अब तपाईँले आफैले बनाएको कुट पनि अब त्यो काम चलाउ त हुन्छ, तर चाहिँ सबैभन्दा बेस्ट नम्बर वानमा चाहिँ हामीले मौरीले नै सङ्कलन गरेर मौरीकै खुट्टामा बोकेर लिएर आएको चाहिँ प्राकृतिक रूपमा चाहिँ जम्मा भएको पोलनलाई नै हामीले खुवाउन सक्यौँ भने सबभन्दा बेस्ट हुने भयो भन्ने कुरो त तपाईँहरू बुझिहाल्नुभयो। अब यसलाई कसरी खुवाउने त भन्दा हामीसँग त्यो पोलन चाहिँ हामीले कलेक्सन अथवा किनेर ल्याउँछौँ। हामीसँग तपाईँसँग आफै चाहिँ मौरीले जम्मा गरेको कुट राख्नु भएको छ भने ठिक छ, त्यसमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ मह राख्नुहोस् अथवा चाहिँ केही सर्टेन ल्याक्टोजिन पाउडर राख्नुहोस् होइन, अझ प्रोटिन हाई चाहिँ दिनको लागि, र भिटामिन बी कम्प्लेक्स पनि हामी दिन सक्छौँ होइन। त्यही बेलामा तपाईँले यदि रोग लागेको मौरीहरू कुनै चाहिँ छ भने त्यसैमा चाहिँ हामीले यो एन्टिबायोटिक्सहरू पनि हामी दिन सक्छौँ। त्यो कसै कसैले आवश्यक पऱ्यो भने त्यसको लागि हामीले थप छुट्टै एउटा भिडियो बनाउनेछौँ। र अब तपाईँहरूको चाहिँ त्यहाँ कसरी दिने भन्दा मौरी जहाँ चाहिँ आफ्नो फ्रेममा बसिरहेछ र त्यो फ्रेमको माथिपट्टि हामीले चाहिँ माथि फ्रेमको त्यो डन्डीको माथिपट्टि चाहिँ हामीले डल्ला बनाएर सानो सानो चाहिँ न अम्बा जत्रै अथवा एउटा सानो चाहिँ कागतीभन्दा अलि ठुलो डल्ला यस्तो बनाएर मौरीले कति खान सक्छ त्यो क्रमशः चाहिँ हामीले खाओस् भन्ने हिसाबले दिन सक्छौँ। र यो चाहिँ अब जब सकिन्छ अनि त्यसपछि फेरि दिने र त्यसले चाहिँ जति चाहिँ हामीले त्यसरी चाहिँ पोलन हामीले पर्याप्त मौरीलाई खुवाउन सक्यौँ त्यति नै मौरीको सङ्ख्या ग्रोथ हुनलाई एकदमै तीव्र रूपमा चाहिँ ग्रोथ हुन जान्छ। हो, यसरी तपाईँहरूले आफूलाई चाहिने पोलन अब आवश्यक पर्न सक्छ, कहाँबाट पाउनुहुन्छ त भन्दा हामीले यो खास गरी मौरीले नै हाम्रो चाहिँ तोरीबारीमा खास अथवा सूर्यमुखीमा अथवा मकै प्रशस्त भएको बेलामा हामीले चाहिँ सङ्कलन गरेका हुन्छौँ। हामीले चाहिँ आफ्नो कुट सङ्कलन गर्ने पनि हामीसँग चाहिँ पोलन ट्र्याप छ र हामीले त्यो कुटलाई ल्याएर पोलन ड्रायरमा चाहिँ राख्छौँ होइन। त्यो ड्रायर भनेको इलेक्ट्रिक ड्रायर हुन्छ, त्यहाँ बाहिर घाममा राख्यो भने घाममा सुकायो भने घामको चाहिँ एक खालको गन्ध आउँछ, त्यो त्यति राम्रो मानिँदैन होइन। सोलर ड्रायर अथवा इलेक्ट्रिक ड्रायरमा राखेर त्यसलाई चाहिँ हामीले स्टोर गर्नुपर्ने हुन्छ। खास गरी त्यो चाहिँ चिसो मोइस्चर भयो भने त त्यो गनाउने, बिग्रिने, कुहिने त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि ड्रायरमा राखेर ड्राई पोलन चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हो, त्यस्तो खालको पोलन हामीसँग उपलब्ध छ। तपाईहरुले चाहियो भने हामीलाई चाहिँ हाम्रो यो तल दिएका नम्बरहरूमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। खास गरी हाम्रो तपाईहरुले दुई ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ। एउटा हाम्रो अहिले कपिलवस्तुको, खास गरी चाहिँ तपाईहरुले बुटोल कपिलवस्तु एरियाबाट चाहिँ यहाँ यो एरियाको लागि चाहिँ हो भने तपाईहरुलाई हामीले चाहिँ कपिलवस्तुबाट पठाउँछौँ भने तपाईहरुलाई काठमाडौँ लगायत चाहिँ अरू क्षेत्रबाट अथवा देशभरि अन्त चाहिँ तपाईहरुले कहीँबाट चाहिँ मगाउन चाहनुहुन्छ भने होम डेलिभरीको सर्भिस पनि छ। र हाम्रो चाहिँ काठमाडौँको बस पार्कमा छिर्दाखेरि दाहिनेपट्टि त्यहाँ लोत्से महल छ, त्यो दोस्रो तलामा त्यहाँ जानुभयो भने तपाईहरुलाई चाहिँ त्यहाँबाट यो पोलन उपलब्ध हुन्छ है। हामीले देशभरि यो डेलिभरी सर्भिस पनि गरेका छौँ। यदि आउन अनुकूल हुन्छ भने नजिकै तपाईहरुलाई पाइक पर्छ भने अथवा काठमाडौँ कोही हुनुहुन्छ भने तपाईहरुले काठमाडौँको लोत्से महलमा आएर त्यो हामीलाई त्यहाँबाट चाहिँ चाहिएको सर्भिसहरू हामीले चाहिँ दिन्छौँ र त्यहाँबाट लिन सक्नुहुन्छ। एउटा कुरा के छ भने यो अर्जुन बेस्ट हनीबीले हाम्रा कुनै पनि किसानलाई कुनै पनि सेवा मौरीसँग सम्बन्धित आवश्यक पर्ने परामर्श सेवा अथवा कुनै इक्विपमेन्ट, कुनै चाहिँ तपाईँको चाहिने सामग्री, कुनै पनि चिज चाहिँ यहाँ आएपछि छैन भन्नु पर्दैन है। एउटा हामीले त्यो कुराको चाहिँ अहिलेसम्म चाहिँ त्यसरी परिपूर्ति गरिदिएका छौँ। यो नेपालमा कसैले पनि यसरी चाहिँ एकातिर सर्भिस दिन्छौँ हामीले, हेर्नुहोस् है, तपाईँहरूलाई चाहिने प्राविधिक सर्भिस दिन्छौँ। यो सर्भिस अरू कसैले चाहिँ यसरी दिइरहेको छैन देशभरि। दोस्रो, तपाईँहरूलाई चाहिने मौरीको लागि वृद्धि विकासको लागि औषधि, मौरीलाई चाहिने पोलन, त्यसपछि चाहिँ त्यसको लागि आवश्यक कसरी खुवाउने भन्ने ती तरिकाहरू, त्यो सबै चाहिँ यो जो कोहीले यसरी दिएको छैन। र तेस्रो चाहिँ तपाईँहरूलाई चाहिने हरेक प्रकारका सामग्रीहरू उपलब्धहरू चाहिँ यो सजिलै घरमै होम डेलिभरीको सर्भिस पनि अरू कसैले दिन सकेका छैन। त्यसकारण चाहिँ एक मात्र यो देशको चाहिँ सबैभन्दा अहिले मौरी क्षेत्रमा चाहिँ पायोनियरको रूपमा चाहिँ अगाडि आएको अर्जुन बेस्ट हनीबीको मौरीसँग सम्बन्धित सेवा यो तपाईँहरूको लागि एउटा अवसरको रूपमा लिन सकिन्छ। यसले एउटा चाहिँ मौरी पालन क्षेत्रलाई आमूल परिवर्तन ल्याइदिन सक्छ। त्यसकारण आउनुहोस्, तपाईँहरूलाई निसङ्कोच तपाईँहरूले आफूले चाहिएको पोलन अथवा मौरीका सामानहरू उपलब्ध गर्न पाउन सक्नुहुनेछ। अब जहाँसम्म छ, अब यो पोलन चाहिँ हामीसँग छैन, उपलब्ध भएन भने कसरी खुवाउने त भन्दा तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ, तर त्यसमा बनाउँदाखेरिको क्वालिटीमा अब आफूले चाहिँ त्यही खालको खुवाउनलाई अलिकति गाह्रो हुनसक्छ। त्यसो भएको हुनाले त्यो पनि एउटा अल्टरनेट चाहिँ हामी दिइरहेको हुन्छ। फेरि हाम्रो मात्रै चाहिँ खरिद गर्नुहोस्, हामीसँग लिनुहोस् भन्नु छैन। र अहिले हामीले चाहिँ नेचुरल जुन पोलन हामीले चाहिँ दिइरहेछौँ, यो पोलन खुवाउनु भयो भने तपाईँहरूले अरू बेला पनि खुवाउँदा हुन्छ, किनभने त्यसले चाहिँ मौरीको वृद्धि विकासमा जहिले चाहिँ पोलनको अभाव छ त्यो बेलामा तपाईँहरूले चाहिँ यो खुवाउनु भयो भने मौरीको वृद्धि हुन्छ। जति मौरीको वृद्धि विकास भयो त्यति मह सङ्कलन हुन्छ, त्यति चाहिँ बच्चा हुर्काउँछ, त्यति गोला वृद्धि हुन्छ। यी सबै कुरामा यसको इन्टरलिङ्केज छ। हस्, अब थप तपाईँहरूको लागि चाहिँ अब जानकारी चाहियो भने हामीले चाहिँ यो हाम्रो चाहिँ सम्पर्कबाट तपाईँहरूलाई चाहिँ ती सर्भिसहरू दिन चाहिरहेछौँ। र तपाईँहरूलाई अहिले नयाँ एउटा हामीले चाहिँ घोषणा गर्दैछौँ, नयाँ एउटा जानकारी गराउँदै गइरहेछौँ। यही आउने अब यो हुन त हामीले चाहिँ सधैँभरि त्यसको नियमित सर्भिस चाहिँ सञ्चालन गर्नेछौँ। तपाईँहरूलाई एउटा नयाँ सूचना, नयाँ जानकारी दिन गइरहेछौँ। हामीले साउनको 29 गते है काठमाडौँमा यो लोत्से महल, हाम्रो चाहिँ जहाँ चाहिँ बस पार्क, हामी चाहिँ गङ्गबुको बस पार्क, नयाँ बस पार्क हामी छिर्दै गर्छौँ। छिर्दाखेरि दाहिने साइडमा अर्को चाहिँ ठुलो एउटा बिल्डिङ चाहिँ लोत्से महल छ। त्यसको दोस्रो तलामा हाम्रो चाहिँ अर्जुन बेस्ट हनीबीको सेवा साउनको 29 गतेदेखि सञ्चालन हुँदैछ र सञ्चालन भइरहेछ। हो, यसमा तपाईँहरू चाहिँ मिल्छ भने तपाईँहरूलाई चाहिँ एकचोटि आउनुहोस्, तपाईँहरूलाई त्यहाँ welcome गर्नेछौँ। हामी चाहिँ तपाईँहरूसँग जोडिनेछौँ, हाम्रा सेवा र हामीसँगको तपाईँहरूको सहकार्य अगाडि बढ्नेछ। यो एउटा आम नेपाली मौरी पालकहरूको लागि एकदमै सुवर्ण अवसर हो। एउटा राम्रो चाहिँ तपाईँहरूको लागि एउटा यो यसरी चाहिँ प्राविधिक सेवा दिने काठमाडौँमा चाहिँ ठाउँ छ, कहाँ होला भनेर भनिराख्नु भएको छ, त्यो तपाईँहरूको लागि राम्रो अवसरको रूपमा लिन सक्नुहुनेछ। हस्, यति भन्दै तपाईँहरूले यो पोलन कसरी खुवाउने र यसले मौरीको वृद्धि विकासमा बच्चाहरूको हुर्काउनुको लागि कसरी काम गर्छ भन्ने विषयमा हाम्रो चाहिँ जानकारी यति बेलासम्म हेर्नुभएकोमा आभार व्यक्त गर्दै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार, जय मौरी।